अब तपाईँहरूले गाडीको ह्यान्डब्रेक लगाउनु भएको थियो भने ह्यान्डब्रेकलाई चाहिँ झारिदिनु होला। यसरी ह्यान्डब्रेक झारिदिनुहोस्। त्यसपछि बिस्तारै क्लच छोड्नु। बिस्तारै क्लच छोडेपछि तपाईँको एउटा पोइन्टमा आएपछि गाडी हिँड्न खोज्छ। नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई स्मुथ तरिकाले गाडी कसरी अगाडि बढाउने, गाडी अगाडि बढाउने सही तरिकाहरू के के हो र अन्तिममा चाहिँ मैले तपाईँहरूलाई गाडी कसरी रोक्ने भनेर पनि सिकाउन गइरहेको छु। त्यसै कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला। आशा गर्छु तपाईँहरूले चाहिँ केही कुरा नयाँ सिक्नुहुन्छ। र यो भिडियो चाहिँ स्पेसली डेडिकेटेड फर अब जो भर्खर गाडी चलाउन सिक्दै हुनुहुन्छ उनीहरूको लागि होइन। अब यसको अर्थ तपाईँहरूले गाडी चलाउने अब हल्का चलाइराख्नु भएको छ भने यो भिडियोबाट तपाईँहरूले केही कुरा नै सिक्नु हुँदैन भन्ने चाहिँ होइन। अब तपाईँहरू भिडियो हेर्नुहोस् होइन, केही नयाँ कुरा सिक्न पनि सक्नुहुन्छ। तर अब यो भिडियो भनेको चाहिँ एकदम बेसिक हो। तपाईँहरूले गाडी कसरी अगाडि बढाउने भन्ने कुरा भनेको चाहिँ तपाईँहरूले गाडी चलाउन सिक्दै हुनुहुन्छ भने एकदम फर्स्ट कुरा जस्तै हो होइन। तपाईँहरूले गाडी सुरुमा अगाडि बढाउन जान्नै पर्छ। र भिडियोको अन्तिममा चाहिँ मैले तपाईँहरूलाई गाडी रोक्ने सही तरिका पनि देखाउनेछु। अब सुन्दाखेरि अचम्म लाग्न सक्छ होइन, रोक्न त एकदम सजिलो छ, ब्रेक हानिदियो गाडी रोकिहाल्छ भने जस्तो हुनसक्छ होइन। तर म्यानुअल गाडी चलाउँदाखेरि चाहिँ तपाईँहरूले क्लच अब ब्रेक कुन बेला कसरी लगाउने भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। यी कुराहरू त मैले यो भिडियोको अन्तिममा भन्ने नै छु। अब ढिला नगरिकन आजको भिडियो सुरु गर्छु है त। साथीहरू, जहिले पनि हामीले गाडीमा बसिसकेपछि चाहिँ पहिलो काम भनेको चाहिँ हाम्रो ड्राइभर सिटलाई एकदम कम्फर्टेबल तरिकामा एडजस्ट गर्ने हो। तपाईँहरूले चाहिँ जहिले पनि गाडीभित्र पस्ने बित्तिकै तपाईँहरूले चाहिँ स्योर गराउनु कि तपाईँहरूलाई एकदम गाडी चलाउन एकदम सजिलो भइरहेको छ। अब गाडीको सिट चाहिँ यहाँ अब सिट मुनि यस्तो समात्ने कुरा दिएको हुन्छ होइन, त्यसलाई तानेर चाहिँ सिट अगाडि पछाडि गर्न सकिन्छ। आफ्नो कम्फर्ट अनुसारको सिट मिलाउनुहोस्। त्यसपछि अर्को कुरा भनेको चाहिँ जहिले पनि तपाईँहरूले लुकिङ ग्लासलाई एकदम ध्यान दिनु होला। अब मिरर्सहरू चाहिँ राम्रोसँग हेर्नु होइन। अब मिरर्सहरूलाई प्रपरली एडजस्ट गरिसकेपछि तेस्रो कुरा भनेको चाहिँ हामीले जहिले पनि सेफ्टीको लागि सिट बेल्ट लगाउनुपर्छ। म सिट बेल्ट लगाउन गइरहेको छु। ल हेर्नु साथीहरू, अब सिट बेल्ट लगाइसकेपछि हाम्रो अर्को काम भनेको चाहिँ अब हामी कस्तो ठाउँमा गाडी रोकिरहेको छौँ। अब फ्ल्याट जस्तो हाम्रो सम्म ठाउँमा गाडी रोकिरहेको छ भने हामीले त्यति बेला ह्यान्डब्रेक अब चलाए पनि हुन्छ नचलाए पनि हुन्छ, गाडी कतै पनि गुड्नेवाला हुँदैन। तर तपाईँहरूले चाहिँ अब थोरै उकालोमा गाडी अगाडि बढाउनु खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो बेलामा तपाईँहरूले ह्यान्डब्रेक प्रयोग गर्नुपर्ने हुन्छ। अब उकालोमा गाडी कसरी उठाउने भनेर मैले भिडियो पहिला नै बनाइसकेको छु होइन। अब त्यो भिडियो चाहिँ तपाईँहरूले अब उकालोमा गाडी उठाउन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो भिडियो एकपटक हेर्नुहोला। म चाहिँ अहिले यति बेला एकदम सम्म ग्राउन्डमा छु, त्यसै कारणले गर्दाखेरि मैले ह्यान्डब्रेक लगाए पनि नलगाए पनि, ब्रेक थिचे पनि नथिचे पनि केही फरक पर्दैन, गाडी कतै पनि कुद्नेवाला छैन। अब हाम्रो अर्को स्टेप भनेको चाहिँ हामीले के गरिन्छ भने साथीहरू, जहिले पनि गाडी स्टार्ट गर्ने बेलामा गाडीलाई न्युट्रलमा लगाइन्छ। अब हेर्नुहोस् है त साथीहरू, म क्लच थिच्छु, क्लच थिचेर म गाडीलाई न्युट्रलमा लगाउँछु। अब न्युट्रलमा छ भनेर चाहिँ कसरी थाहा पाउने भन्दाखेरि तपाईँको गाडी न्युट्रलमा छ भने चाहिँ तपाईँको गियर लिभर यसरी बायाँ अथवा दायाँ यसरी सजिलै यताउता गर्छ। ल हेर्नुहोस् त, बायाँतिर धकेले यस्तो बायाँतिर जान्छ, दायाँतिर धकेले यस्तो दायाँतिर जान्छ। तपाईँको अब यो गियर स्टिक चाहिँ फ्री हुन्छ। अब मैले तपाईँहरूलाई हेर्नु त जस्तो एक नम्बर गियरमा लगाउँछु भने यसरी मैले एक नम्बर गियरमा लगाइदिएँ भने चाहिँ यति बेला चाहिँ हेर्नु त तपाईँको यताउता हिँड्दैन कि यो अड्केको हुन्छ। तपाईँले दायाँ बायाँ पुरा दायाँ पुरा बायाँ गर्न सक्नु हुँदैन। यसको अर्थ चाहिँ तपाईँको गियर स्टिक चाहिँ गियरमा लागेको छ भन्ने बुझ्नुपर्छ है त। र साथीहरू, अब म यसलाई फेरि एकचोटि न्युट्रलमा लगाउँछु, यसरी पछाडि तानेर। अब चाहिँ हेर्नु गाडी पुरै न्युट्रलमा छ, दायाँ बायाँ पुरा रूपले यताउता गर्न सकिन्छ। यो भनेको चाहिँ न्युट्रल पोजिसन हो। न्युट्रल पोजिसन चाहिँ जहिले पनि बिचमा हुन्छ, बिचमा चाहिँ यसरी न्युट्रल हुन्छ। अब न्युट्रल भइसकेपछि हामीले अर्को काम भनेको चाहिँ हामीले गाडी स्टार्ट गर्नु पर्यो। अब गाडी स्टार्ट गर्नको लागि हामीले जहिले पनि क्लच थिचिन्छ यसरी। अब पहिला सुरु तपाईँहरू स्योर हुने कि तपाईँको गाडी न्युट्रलमा छ। अब न्युट्रलमा भइसकेपछि क्लच यसरी पुरै यो देब्रे खुट्टाको यो माथिको भागले चाहिँ यसरी पुरै क्लच थिच्नुहोस्। कहिले पनि यो बिचको भागले यसरी क्लच थिच्ने भए यसरी क्लच कहिले पनि नथिच्नु होला। यसरी क्लच थिच्नु चाहिँ सही तरिका होइन। तपाईँहरूले यो देब्रे खुट्टाको टुप्पाको भागले चाहिँ यसरी पुरै क्लच थिच्नु र जहिले पनि क्लच थिच्दाखेरि चाहिँ पुरै क्लच थिच्नु होला। त्यो अलिकति क्लच थिचेर स्टार्ट गर्ने, गियर फेर्ने यताउता कहिल्यै त्यो बानी नबसाल्नु। जहिले पनि क्लच थिच्दाखेरि पुरै भुइँसम्मै यसरी क्लच थिच्नु। तपाईँको क्लच पुरै थिचिसकेपछि अब अर्को स्टेप भनेको हामी गाडी स्टार्ट गरिन्छ। ल हेर्नुहोस्, गाडी स्टार्ट पनि भयो। अब हामीले क्लच थिचिराखिएको छ अनि हामीले गाडी पनि स्टार्ट गरिसक्यौँ। अब साथीहरू हेर्नुहोस् त, गाडी स्टार्ट भइसकेपछि चाहिँ अब हामीले अब मेन कुरा सिकिन्छ है त। अब मेन कुरा भनेको चाहिँ हामीले गाडीलाई कसरी अगाडि बढाउने।
अब क्लच मैले थिचिरहेको छु। अब साथीहरू जहिले पनि तपाईँहरूले गाडी हिँडाउन खोज्दै हुनुहुन्छ भने जहिले पनि गाडीलाई फर्स्ट गियरमा लगाउनु होला, किनभने हाम्रो गाडी रोकिएको अवस्थामा चाहिँ हाम्रो गाडीले धेरै बल लाग्छ र धेरै बल भनेको पहिलो गियरमा नै हुन्छ। जति हामीलाई धेरै बल चाहियो त्यति नै हामीले गियर सानो गियर छान्न पर्ने हुन्छ। अब यो अवस्थामा चाहिँ हामीले गाडी पुरै रोकिएको गाडीले हिँडाउन खोज्दैछौँ, त्यसै कारणले गर्दाखेरि अब फर्स्ट गियर सधैँ लगाउनु होला गाडी हिँडाउनुभन्दा पहिला। अब कहिले पनि 2 नम्बर 3 नम्बर गियरमा चाहिँ गाडी उठाउन कोसिस नगर्नु होला। अब 3-4 नम्बर गियरमा त गाडी उठ्दा पनि उठ्दैन, गाह्रै हुन्छ। त 2 नम्बरमा चाहिँ उठ्न सक्छ, तर तपाईँहरूले चाहिँ क्लच अलिक धेरै बेरसम्म होल्ड गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ राम्रो होइन। त्यसै कारणले गर्दाखेरि जहिले पनि गाडी हिँडाउँदाखेरि जहिले पनि फर्स्ट गियर लगाउनु होला। अब मेरो गाडीमा चाहिँ फर्स्ट गियर भनेको हेर्नुहोस् त यहाँ कस्तो छ। अब देब्रेपट्टि धगालेर अगाडिपट्टि चाहिँ मेरो गाडीको फर्स्ट गियर छ। धेरै जस्तो गाडीमा यही नै हुन्छ। अब मैले त्यही भएर फर्स्ट गियर लगाउनको लागि यसरी देब्रेपट्टि धगालेर अगाडिपट्टि धगालिदिन्छु। अब फर्स्ट गियरमा लाग्यो मेरो गाडी। अब चाहिँ मेन कुरा यहाँ सिक्नुपर्ने कुरा यहाँ चाहिँ साथीहरू, अब तपाईँहरूले जहिले पनि के गर्नु भन्दा यसरी फर्स्ट गियरमा लगाइसकेपछि अब तपाईँहरूले गाडीको ह्यान्डब्रेक लगाउनु भएको थियो भने ह्यान्डब्रेकलाई चाहिँ झारिदिनु होला। यसरी ह्यान्डब्रेक झारिदिनुहोस्। त्यसपछि बिस्तारै क्लच छोड्नु। बिस्तारै क्लच छोडेपछि तपाईँको एउटा पोइन्टमा आएपछि गाडी हिँड्न खोज्छ, बिस्तारै क्लच छोड्नु होइन। यो कुरा भनेको चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ, तपाईँहरूले आफूले फिल गर्नुपर्ने कुरा हो, मैले यहाँ भन्नुभन्दा पनि। अब तपाईँहरूले क्लच बिस्तारै छोड्दै गएपछि गाडी एउटा पोइन्टमा आएपछि हिँड्न खोज्छ। जब तपाईँलाई महसुस हुन्छ कि मेरो गाडी हिँड्न खोज्छ, त्यसपछि तपाईँहरूले एक्सिलेटर पेडललाई थोरै थिचिदिनुहोस्। ल हेर्नुहोस्, यसरी गाडी स्मुथ तरिकाले सर बिस्तारै जान्छ। त्यो हत्तनपत्त सट्टै क्लच कहिले पनि नछोड्नु, क्लचलाई चाहिँ एकछिन त्यो पोइन्टमा होल्ड गरेर बिस्तारै छोड्ने यसरी। ल म तपाईँलाई फेरि गरेर देखाउँछु। अब हेर्नुहोस् है त, मैले मेरो खुट्टामा याद गर्नु होला, मैले काहीँ केही पनि थिचेको छैन। अब मैले चाहिँ के गर्छु भने क्लच बिस्तारै छोड्छु। बिस्तारै छोडेपछि हेर्नु होला, ल हेर्नु त, एउटा पोइन्टमा आएपछि गाडी आफै हिँड्न थालिसक्यो। अब यही बेलामा चाहिँ मैले थोरै एक्सिलेटर दिएर गाडीलाई थोरै बल दिन्छु, यसरी हल्का एक्सिलेटर दिन्छु, बिस्तारै क्लच छोडिदिन्छु। ल हेर्नुहोस् त, कुनै झड्का पनि लाग्दैन, यो गाडी स्टार्ट बन्द हुने त सम्भावना हुँदैन। तपाईँहरूले चाहिँ कहिले पनि त्यो सट्टै क्लच चाहिँ नछोड्नु होला, त्यस्तो गर्नुभयो भने चाहिँ गाडी बन्द हुन्छ। अब यो भनेको चाहिँ गाडी अगाडि बढाउने, स्मुथ तरिकाले बढाउने एकदम सजिलो उपाय थियो भने अब तपाईँहरूले चाहिँ के पनि गर्न सक्नुहुन्छ भने गाडीलाई थोरै रेभ गरेर हल्का तपाईँले एक्सिलेटर थिचेर बिस्तारै क्लच छोड्न पनि सक्नुहुन्छ यसरी। अब यो पनि अर्को तरिका होइन, अब तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। पछि अब बिस्तारै गाडी चलाउन सिक्दै गएपछि तपाईँहरूलाई यी कुराहरू त सजिलो लागिहाल्छ, यो त एकदम बेसी कुराहरू होइन। अब बिस्तारै हेर्नुहोस् त, क्लचलाई यसरी बिस्तारै छोडिदियो, एउटा पोइन्ट आएपछि ल हेर्नु त गाडी हिँड्न सुरु भइसक्यो। अब यही पोइन्टमा चाहिँ तपाईँले सट्टा क्लच कहिले पनि नछोड्नु, सट्टा क्लच छोडिदिनु भने फेरि बन्द हुन्छ। त्यही पोइन्टमा क्लचलाई होल्ड गरेर, त्यही पोइन्टमा क्लचलाई होल्ड गर्ने देब्रे खुट्टाले, अनि त्यसपछि बिस्तारै एक्सिलेटर पेडल थिचिदिने, अनि त्यही बेलामा बिस्तारै तपाईँले देब्रे खुट्टा पनि क्लचलाई बिस्तारै छोडिदिने यसरी। ल हेर्नु, कुनै झड्का पनि लाग्दैन, गाडी बन्द पनि हुँदैन। यसरी गाडी अगाडि बढाउनु भयो भने चाहिँ तपाईँहरूको पर्फेक्ट गाडी अगाडि बढाउने तरिका हो यो चाहिँ। अब चाहिँ म तपाईँहरूलाई गाडी कसरी रोक्ने भनेर सिकाउँछु है त। अब फर्स्ट गियरमै लगाऊँ होइन, म तपाईँहरूलाई अब अर्को तरिकाबाट चाहिँ गाडी हिँडाउँछु है त। अब हल्का एक्सिलेटर थिचेर यो तरिकाबाट चाहिँ हल्का एक्सिलेटर थिच्छु, घुवा धेरै पार्नु पर्दैन, हल्का थिच्छु, बिस्तारै क्लच छोडिदिन्छु। ल हेर्नु त, अनि बिस्तारै एक्सिलेटर पेडल थिचिदियो, ल हेर्नु, अनि बिस्तारै। तपाईँहरूले जहिले पनि गाडी हिँडिसकेपछि चाहिँ कहिले पनि त्यही क्लचमा खुट्टा राखेर बानी नगर्नु होला। तपाईँको क्लचको काम सकिएपछि गाडी हिँड्न, हाम्रो गाडी हिँड्न सुरु भइसक्यो नि त, अब क्लचको काम छैन, त्यसपछि तपाईँहरूले जहिले पनि देब्रे खुट्टालाई यसरी डेड पेडलमा राख्नु होला। ल हेर्नुहोस् है त, बिस्तारै गाडी हिँड्न। अब म तपाईँहरूलाई चाहिँ रोक्न सिकाउँछु है त। तपाईँको गाडी चाहिँ अब यस्तो बिस्तारै हिँडेको बेलामा चाहिँ जहिले पनि तपाईँहरूलाई गाडी रोक्ने बेलामा क्लच पहिला थिच्नुहोस्, त्यसपछि ब्रेकलाई हल्कासँग थिच्नुहोस्। त्यो ब्रेकलाई झ्याप्पै यसरी अचेट्ने पनि होइन, हल्कासँग थिच्ने, आफूलाई त्यो महसुस हुनुपर्ने कुरा हो होइन। हल्कासँग ब्रेकलाई यसरी थिच्न पऱ्यो। तपाईँले झ्याप्पै एकैचोटि लगाइदिनु भने झ्याप्पै यस्तो गाडी ऊ हुन्छ र तपाईँहरूले चाहिँ स्मुथ तरिकाबाट गाडी रोक्न सक्नु हुँदैन है त। अब म तपाईँहरूलाई अब अर्को भनेको चाहिँ मैले तपाईँहरूलाई अघि भर्खर भने अब क्लच पहिला थियो त्यसपछि ब्रेक थिच्नुहोस् भने होइन। अब तपाईँहरूको मानौँ तपाईँहरूको गाडी चाहिँ अलि धेरै नै स्पिडमा छ, जस्तो म अलि गाडी अलिक कुदाउँछु, 1 नम्बर गियरमा छु म अहिले। अब म हल्का गाडीको स्पिड बढेपछि गियर पनि बढाउनु पर्ने हुन्छ। ल म 2 नम्बरमा अप सिफ्ट गरिदिन्छु। ल हेर्नुहोस् है त, अब यसरी गर्दै जाँदाखेरि मेरो गाडी लगभग अब 30-40 को स्पिड छुन लागिसक्यो होइन। अब यस्तो बेलामा तपाईँहरूले गाडीलाई रोक्न पऱ्यो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि जहिले पनि पहिला धेरै स्पिडमा कुदिराख्नु भएको छ भने पहिला ब्रेक थिच्ने, गाडीलाई कन्ट्रोलमा ल्याउने, त्यसपछि बल्ल क्लच थिच्ने। म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् है त, यसरी गर्नु परेन, पहिला ब्रेक थिच्ने, यसरी गाडी पुरै कन्ट्रोलमा हुन लागिसकेपछि बल्ल क्लच थिच्ने, ताकि हाम्रो गाडी बन्द नहोस्। र साथीहरू आजको भिडियोमा यति नै है त।
आशा गर्छु तपाईँहरूले यो भिडियोबाट केही कुरा सिक्नुभयो होला। एकदमै बेसिक भिडियो थियो। तपाईँहरू भर्खर गाडी चलाउन सिक्दै हुनुहुन्छ भने चाहिँ सायद यो भिडियोले चाहिँ तपाईँहरूलाई मद्दत गर्न सक्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेट्नेछु तपाईँहरूलाई अर्को भिडियोमा। Until then, drive safe and take care.